आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्धारहरु। हामी मध्येमै छन् बुद्ध, भृकुटी र सीताहरू। हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्धारहरु।
हामी मध्येमै छन् बुद्ध, भृकुटी र सीताहरू। हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, अब हामी पनि खोलौँ ती सम्भावनाका द्धारहरु। हजुरहरूको लोकप्रिय टेलिभिजन विराट टेलिभिजनमा यहाँहरूको एकदमै प्यारो कार्यक्रम सम्भावनाका द्धारहरु लिएर म सुजाता घिमिरे दाहाल यहाँहरूमाझ उपस्थित भइसकेको छु। कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दछु। यहाँहरूलाई थाहा नै छ, हाम्रो यस सम्भावनाका द्धारहरु कार्यक्रममा विभिन्न विधाबाट प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको ज्ञान अनुभव साटासाट गर्ने गर्छौँ, ताकि हामीलाई आउने जीवनमा केही नयाँ, केही पृथक गर्नका लागि उहाँहरूको अनुभवले अझ बढी सहायता गरोस्। यही क्रममा हामीले विभिन्न विधाबाट प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूबाट धेरै कुराहरू आदान प्रदान गरिसकेका छौँ। यहाँहरूले उहाँहरूको अनुभवबाट धेरै कुराहरू सिक्ने अवसर पाइसक्नु भएको छ। यही क्रमलाई क्रमशः अगाडि बढाउँदै आज भने एकदमै प्यारो मान्छे हामीले निम्ता गरेर बोलाएका छौँ। यहाँहरूले ब्यानरबाट नै धेरै कुराहरू बुझिसक्नु भएको छ। अलिकति पनि ढिला नगरिकन आजको हाम्रो पाहुनालाई हामी स्वागत गर्दछौँ। आज हामी माझ हुनुहुन्छ सङ्घर्षको अर्को नाम, दृढताको परिभाषा, प्रेरणाकी स्रोत, एक आदरणीय गुरु, एक अनुशासित नागरिक, एक जिम्मेवार र अनुकरणीय आमा, साथै श्री शहीद जगत प्रकाश जङ शाह संस्कृत माध्यमिक विद्यालय विदुर 5 देवीघाट नुवाकोटकी प्रधान अध्यापक आदरणीय व्यक्तित्व मन्जु चित्रकारज्यू। म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you ma'am, नमस्ते।
नमस्कार। अनि के छ, के गर्दै हुनुहुन्छ अहिले, कस्तो छ दिनहरू, कसरी बितिरहेका छन्?
अहिलेका दिनहरू म्याम, अहिले अनलाइन क्लास भइरहेको छ। अनलाइन क्लासबाट नै अहिले पढाइ भइरहेको छ। विद्यालय जान्छु, त्यहीबाट अनलाइन क्लास सञ्चालन गरिरहेको छु। विद्यालयकै काममा व्यस्त छु म्याम।
हजुर, मैले हजुरको परिचय दिएँ होइन, हजुरले चाहिँ आफ्नो परिचय दिँदाखेरि हजुरलाई सन्तुष्ट हुने परिचय कस्तो छ एकचोटि सुनाउन है।
नमस्कार, म मन्जु चित्रकार। म श्री शहीद जगत प्रकाश जङ शाह संस्कृत माविको प्र र विगतमा म श्री प्रगतिशील उच्च माविको प्र तथा प्राचार्य भएर मैले त्यहाँ काम गरेँ। मैले जिन्दगीको दौरानमा मैले 23 वर्ष काम गरेँ। प्रगतिशीलमा मैले 21 वर्ष काम गरेँ र अहिले श्री शहीद जगत प्रकाश जङ शाह संस्कृत माविमा अहिले म 2 वर्ष भयो म यहाँ काम गरिरहेको छु। Thank you ma'am.
हजुर, अब हामी हजुर शिक्षा क्षेत्रमा हुनुहुन्छ होइन, एउटा महिला भएर चाहिँ शैक्षिक संस्था त्यो पनि संस्कृत स्कुल चलाउन र नेतृत्व गर्न कतिको सजिलो छ अथवा गाह्रो छ, के छ हजुरको अनुभव भनिदिनुहोस् न है।
म्याम होइन, अब नेतृत्व लिएर अघि बढ्दाखेरि महिला होस् या पुरुष होस् होइन, त्यहाँ सङ्घर्षहरू त धेरै पाटाहरू आउँछ नै, तर त्यो सङ्घर्षलाई चाहिँ यो मैले पुरा गर्नुपर्छ भनेर अघि बढ्नुपर्छ। त्यो हुँदाखेरि महिला होस् या पुरुष होस् सबैजना सफल हुन सक्नुहुन्छ। म त महिला भएर मलाई गाह्रो हुन्छ, पुरुष भयो भने सजिलो हुन्छ भनेर त म कहिले पनि हेर्दिनँ। म महिला भएर म महिला हो, म कमजोर छु भनेर म कहिले पनि ठान्दै ठान्दिनँ।
हजुर, वास्तवमा छोरी मान्छे भएकै कारणले हामी कमजोर भन्ने अवश्य पनि हुँदैनौँ। तर पनि नि म्याम, कस्तो हुन्छ भने जस्तो हामीले काम गर्दै गर्दाखेरि एकजना छोरा मान्छे, फेरि हामी नारीवादी भनेर कुरा फेरि पनि गर्न खोजिरहेको छु, फेरि पनि होइन, यहाँहरूले अन्यथा नसोच्नु होला। र पनि एकचोटि यसो सम्झिँदाखेरि नै पनि जस्तो हाम्रो घरमा बुवा बाहिरबाट आउनु र आमा बाहिरबाट आउनुमा धेरै फरक पर्छ नि। हामीले देखिराखेको भोगिराखेको कुरा, बुवा चाहिँ काहीँ काम गरेरै आउनुभयो, आमा पनि सँगै काम गर्नुहुन्छ भने बुवा चाहिँ थपक्क आएर बस्ने अनि आमा चाहिँ फेरि किचनमा सम्हाल्नुपर्ने, छोराछोरी सम्हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ हजुर के भन्नुहुन्छ?
एकदमै एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा हो हैन, कस्तो हुन्छ भने महिलाहरूले सन्तान जन्माउनु पर्ने हैन, सन्तानको हेरविचार गर्नुपर्ने, अनि त्यसै गरी संस्थामा काम पनि गर्नुपर्ने, घरको गृहस्थी पनि सञ्चालन गर्नुपर्ने, त्यो सबै कुराको जिम्मेवार त महिला हुनुहुन्छ हैन। कहिलेकाहीँ पुरुषले सानो अलिकति मात्रै त्यहाँ अलिकति सहयोग गरिदिनु भयो भने त्यो जति ठुलो खुसी भनेको महिलालाई अरू केही पनि नै हुँदैन कि। 100 दिनमा एक दिन मात्रै पुरुषले यदि चाहिँ त्यहाँ अलिकति सहयोग गरिदिनु भयो भने एकदमै खुसी हुनुहुन्छ हैन। र हो गृहस्थी चलाउने काममा पनि अब तर कस्तो लाग्छ भने मलाई चाहिँ हाम्रो प्रकृतिले नै हामीलाई जुन सन्तान जन्माउने हैन, एउटा मैले एउटा हजुरले पनि हेर्नुभयो होला हैन, जस्तो कि महिलाको अर्थ भनेको चाहिँ के रहेछ भने सुगन्धित वृक्ष रहेछ कि, अर्थ नै सुगन्धित वृक्ष हो। त्यो सुगन्धित वृक्ष भनेपछि त त्यो वृक्षले दिने फल फुलदेखि लिएर सुगन्ध सहितको होइन हो, त्यो बन्नको लागि त हामीले सम्पूर्ण कुरा त म्यानेज गर्न सक्नु पर्यो नि। हामीले गृहस्थी पनि सञ्चालन गर्न सक्नुपर्छ, संस्था पनि सञ्चालन गर्न सक्नुपर्छ, हाम्रो घरमा बुवा आमा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, सबैलाई म्यानेज गर्नुपर्छ, श्रीमान छोरा छोरी होइन, सबैलाई म्यानेज गर्दै जानुपर्छ। अनि पो हामी सुगन्धित वृक्ष भयौँ त। हामीले आफ्नो अर्थ त पुरा गर्नुको लागि त लगनशील त हुनुपर्छ नि होइन। हो, सङ्घर्ष त छ, सङ्घर्षको दौरानमा होइन दुःख कष्ट हुन्छ, तर त्यसको लागि चाहिँ हामी आफैले नै भित्रदेखि नै मेरो अर्थ यो हो र मैले यो गर्नुपर्छ भनेर अघि बढ्नुपर्छ। त्यो भयो भने अवश्य पनि हामी पुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
कस्तो राम्रो उदाहरण दिनुभयो, एकदमै सुगन्धित वृक्ष भनेर म्यामले एकदमै कस्तो राम्रो उदाहरण लाग्यो हामीलाई पनि। वास्तवमा अब हामीले चाहिँ साँच्चै नै एउटा सुगन्धित सुवास दिने फुल फल वृक्ष बन्नुपर्छ, जुन वृक्षबाट फलहरू आउँछ। वास्तवमा जुन वृक्षमा धेरै फल हुन्छ चोट पनि त्यही वृक्षले बढी सहनुपर्छ भने हामीले पनि केही समाजमा दिँदैछौँ भने अलिकति बढी त हामीमा पनि त्यो सहनशीलता त हुनैपर्छ भन्ने कुरा म्यामले गर्नुभएको छ। एकदमै अनुकरणीय शब्दहरू छन्। अहिले अब अर्को प्रश्नमा जाउँ म्याम। अहिलेको विवाहित महिलाहरू जो आफ्नो करियर र गृहस्थी सँगै अगाडि बढाउने क्रममा विवशतावश आफ्नो करियर छाडेर गृहस्थी सम्हाल्न बाध्य हुनुभएको छ, उहाँहरूलाई कस्तो सुझाव दिन चाहनुहुन्छ? उहाँहरूले के गरेर चाहिँ दुइटैलाई अगाडि लान सकिन्छ भन्ने सुझाव छ यहाँको?
यसमा चाहिँ म के भन्छु भने होइन, हामीले गृहस्थी पनि चलाउनु पर्छ, करियर पनि हामीले गर्नु नै पर्छ। कति महिलाहरू चाहिँ ओहो मैले करियर गर्न सकिनँ, मैले गृहस्थी चलाउँछु, अथवा कति त होइन करियरलाई प्राथमिकता दिएर गृहस्थी पनि छोड्नु भएको छ कि, कतिले डिभोर्स समेत गर्नु भएको पनि केसहरू हाम्रो समाजमा हामीले देखेको छौँ। तर नसकिने भनेपछि चाहिँ केही पनि नै छैन कि, मलाई त्यो लाग्छ कि मैले आफूले नै होइन, मैले आफूले दुःख मैले आफूले भोगेको छु नि त, त्यो भोगेकोबाट नै मलाई के छ भने नसकिने भन्ने कुरा केही पनि चिज नै छैन कि। मैले जागिर भनौँ न, मैले जागिर खाँदाखेरि मैले 17-18 वर्षको थिएँ, त्यतिखेर मैले जागिर खाँदाखेरि मेरो नानी जन्मेको थियो कि, मेरो नानी थियो, मेरो घर परिवार थियो र मेरो अनि नानीलाई हुर्काउनुको लागि मलाई एकदमै गाह्रो थियो। त्यो कारणले गर्दा मैले जागिर खानै पर्ने थियो कि। तर जागिर पनि मेरो यति टाढा थियो कि म दैनिक 2 घन्टा हिँडेर जान्थेँ, 1 घन्टा त उकालो बाटो, 1 घन्टा उकालो बाटो, फेरि फर्केर आउनु पर्थ्यो। दैनिक मैले 4 घन्टा त मैले हिँडेर मैले 11 वर्षसम्म मैले बिताएँ कि। त्यो 11 वर्षसम्म मलाई कति गाह्रो थियो होला होइन। मेरो नानी हुर्काउनु थियो, मेरो परिवारलाई रिझाउनु थियो, घरको जुन गृह भान्सा काम सबै गर्नु पर्थ्यो भने त्यसपछि फेरि मेरो पढाइलाई पनि त निरन्तरता गर्नु पर्थ्यो नि होइन। त्यो पढाइलाई पनि मैले निरन्तरता गरेँ, तर मैले जागिर पनि छोडिनँ, पढाइ पनि छोडिनँ, परिवार पनि छोडिनँ कि मैले सबै कुरालाई मैले म्यानेज गरेँ। मलाई याद आउँछ कि अहिले हजुरले अलिकति त्यो कुरा गर्नु बित्तिकै विगतका कुराहरू एकदमै मलाई स्मरण भयो होइन। अब त्यो लामो बाटो हिँड्दाखेरि मैले पढाइको लागि भनेर चाहिँ मैले किताब पनि आफ्नो झोलामा हालेर हिँड्थेँ कि, बेला बेलामा म किताब निकाल्थेँ, पढ्थेँ होइन। अनि बेलुकामा 10-11 बजे पनि म लुगा धुन बसेको छु कि, 10-11 बजे पनि धन्दा सकाएर बच्चाको लुगाहरू अब धोएर म राति गएर मैले कयौँ रातहरू त 2-3 घन्टाभन्दा पनि म निदाएको छैन कि कयौँ रातहरू। अनि त्यो हुँदाखेरि भोलिपल्ट मैले फेरि स्कुल हिँडेरै जान्थेँ, तर स्कुलमा मैले कुनै पनि दिन मलाई गाह्रो भयो भनेर मैले कुनै दिन मैले केही कुरामा कमी पनि गरिनँ मैले होइन। त्यो भन्ने कुरा के हुँदो रहेछ भने हामीमा चाहिँ इच्छा शक्ति, सबभन्दा ठुलो कुरा इच्छा शक्ति रहेछ। अनि अर्को भनेको चाहिँ यदि हामी लगनशील भएर दुःख गर्ने, सङ्घर्ष गर्ने हो भने त्यो कहाँबाट कहाँबाट शक्ति पनि प्राप्त हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अहिले म सम्झिन्छु नि त्यो मेरो सङ्घर्षका दौरानहरू होइन, मलाई त्यस्तो हावा पानी हुरी बतास असिना घाम होइन त्यस्तोमा मैले कति मैले हिँडेँ, सङ्घर्ष गरेँ, म कुनै दिन ज्वरो आएर सुतिनँ कि, त्यो मलाई त्यति शक्ति प्राप्त भयो। भनेपछि भित्रबाट यो मैले गर्नुपर्छ भन्ने इच्छा शक्ति हुनुपर्छ र सङ्घर्ष गर्नुपर्छ। त्यो भयो भने केही कुराले पनि रोक्दैन। म त्यो कारणले म चाहिँ के भन्छु भने सबै महिला दिदीबहिनीहरूलाई हामीले करियरलाई, हामीले करियर छ, मैले परिवार सम्हाल्न सकिनँ भनेर चाहिँ होइन करियर छोड्ने, अनि त्यस्तै गरेर चाहिँ परिवार छोड्ने, त्यस्तो काम हजुरले कदापि नगर्नुहोस्। किनकि हामी त हाम्रो अर्थ भनेको त सुन्दर वृक्ष, महिला भनेको सुन्दर वृक्ष हो, सुगन्धित वृक्ष हो, जसले हामीले सुगन्ध फैलाउनु पर्छ। त्यस्तै गरेर भद्र नारी पनि हो अर्थ, होइन? हामी भद्र भएर लाग्नुपर्छ। कुनै दिन होला घरमा हाम्रो आमा बुवासँग नराम्रो होला, सासु ससुरासँग नराम्रो, तर राम्रो बनाउनु त हामीले हो नि त, होइन? हामीले त कसरी हुन्छ राम्रो बनाउनु पर्छ। परिवारसँग नराम्रो होला, परिवारलाई राम्रो बनाउनु त हाम्रो हो। बच्चा लालन पोषण, करियर, सबै कुरामा इच्छा शक्ति भयो भने नसकिने चाहिँ छैन। यो मैले आफ्नो भोगाइबाट नै होइन, आज म यो ठाउँमा आउनु भनेको मैले हिजो मैले भोगेकै कारणले गर्दाखेरि म आज यो ठाउँमा आएको हो, होइन? एउटा मन्दिरमा पनि होइन, खोलाको ढुङ्गा टिपेर लिएर आएर पूजा गर्नु र त्यो ढुङ्गामा कुदेर चाहिँ पूजा गर्नुमा हामीलाई कुनको बढी विश्वास लाग्छ भने मन्दिर जाँदाखेरि चाहिँ त्यहाँ कुदेको मूर्ति छ भने प्रत्यक्ष भगवान नै आउनुभएको जस्तो हामीलाई फिल हुन्छ नि, होइन? त्यसैले हाम्रो जीवन भनेको कुदेको मूर्ति बराबरको हुनुपर्छ जस्तो मलाई लाग्छ म्याम। त्यसैले म सबैलाई चाहिँ होइन, करियर छोडेर गृहस्थी, गृहस्थी छोडेर करियर होइन कि सबैलाई हामीले समेट्न सक्छौँ, सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीमा त्यो क्षमता छ, हामी दुईटै कुरालाई एकैचोटि अगाडि लिएर जान सक्छौँ। कति राम्रो कुरा गर्नुभएको छ। हामी हरेक नारीहरूले, हरेक महिलाहरूले, हरेक दिदीबहिनीहरूले यति कुरा चाहिँ अब गाँठो बाँधेर राखौँ कि कुनै पनि कुराको लागि कम्प्रोमाइज नगर्ने, होइन, भनेको नछोड्ने, एउटालाई पाउनको लागि अर्को कुरा नछोड्ने। किनभने हामीले जन्मिँदै त्यो शक्ति, त्यो धैर्यता लिएर आएका छौँ, त्यसलाई प्रयोग गरौँ भनेर भन्नुभएको छ। एकदमै उहाँको कुरालाई हामी मनन गरौँ। वास्तवमा हामीमा त्यो क्षमता छ, त्यो सहनशीलता छ, जसले गर्दा हामीलाई करियर र हाम्रो परिवार, गृहस्थ जीवन दुईटैलाई सँगसँगै लिएर अगाडि बढाउन सक्छौँ। हस्, धेरै धेरै धन्यवाद हजुरको यो एकदमै मिठो उत्तरको लागि। विश्वास छ जसले यो प्रश्न पठाउनु भएको छ उहाँलाई चाहिँ एकदमै चित्त बुझ्दो उत्तर पाउनुभयो होला। फेरि पनि हामीले यी प्रश्नहरू विभिन्न व्यक्तित्वहरूकोबाट चाहिँ प्राप्त गरेका छौँ। कति प्रश्नहरू तपाईँका पनि हुन सक्छन्, ध्यान दिएर सुन्नुहोस् है त, किनभने यहाँ हाम्रो व्यक्तिगत प्रश्न कुनै पनि छैनन्। हामीले म्यासेन्जरमा हामीलाई पठाउनुहुन्छ, त्यही आधारले हामीले त्यो प्रश्नहरूलाई टिपोट गरेर यहाँ हरेक पाहुनाहरूमाझ हामीले ती प्रश्नहरू राख्ने गरेका छौँ। हजुरले पनि आफ्ना जिज्ञासाहरू छन् भने हामी माझ राख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। हजुर हेर्दै हुनुहुन्छ विराट टेलिभिजन। विराट टेलिभिजनको यो कार्यक्रम हरेक दिन शुक्रबार बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म प्रसारण हुने गर्छ। साथै विराट टेलिभिजनको फेसबुक पेजबाट पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसै गरी विराट टेलिभिजनको युट्युब च्यानलमा गएर पनि यहाँले कार्यक्रम हेर्न सक्नुहुन्छ। भर्खरै युट्युब च्यानल चाहिँ हाम्रो त्यस्तै प्राविधिक कारणका कारण, प्राविधिक गडबडीका कारण डिलिट हुन गएकोले गर्दा नयाँ विराट टेलिभिजनको नयाँ युट्युब च्यानल हामीले फेरि यहाँहरूमाझ ल्याएका छौँ। कृपया त्यसलाई सब्सक्राइब गरिदिनु हुन पनि यही कार्यक्रमको माध्यमबाट हार्दिक अनुरोध गर्दछु। यहाँहरूको सब्सक्राइब, यो प्रेम, योले हामी एकदमै आभारी छौँ, म लगायत हाम्रो विराट टेलिभिजन। र म्याम, अब हामी अगाडि बढौँ। वास्तवमा हजुरले एकदमै यो अहिले त भनौँ न एकदम अङ्ग्रेजी जमानामा होइन, हजुरले चाहिँ अब यो संस्कृत भाषाको विद्यालय चलाइरहनु भएको छ भने यो सञ्चालनमा कुनै कस्ता समस्या, चुनौतीहरू के कस्ता आएका छन् त म्याम अहिले?
हजुर म्याम, होइन, यो विद्यालय चाहिँ 2055 सालमा स्थापना भएको विद्यालय हो, होइन। पहिला चाहिँ संस्कृत सबैलाई अनिवार्य गरिएको थियो, तर केही वर्षपछि चाहिँ यहाँ चाहिँ ऐच्छिक गरिएको छ र 6 देखिको 10 सम्म चाहिँ हाम्रो ऐच्छिक संस्कृत हुन्छ। र यहाँ चाहिँ गुरुकुलमा चाहिँ विभिन्न जिल्लाबाट, नुवाकोट मात्र होइन, विभिन्न अन्य जिल्लाबाट पनि यहाँ जुन बटुकहरू आउनु भएको छ, विद्यार्थी भाइहरू आउनु भएको छ र यहीँ बस्नुहुन्छ, यहीँ आवासमा बस्नुहुन्छ, आवासमा बसेर नै यहीँ पढ्नुहुन्छ, होइन। र संस्कृतमा चाहिँ असाध्यै राम्रो छ। हाम्रो हरेक दिन बिहानमा दैनिक हाम्रो रुद्री पाठ हुन्छ, हरेक दिन हुन्छ। अनि त्यस्तै गरेर बेलुकामा साँझबत्ती, ध्यान, होइन, यो दैनिक रूपमा भइरहेको छ। र अन्य कुराहरूमा पनि जस्तो कि अब यहाँ वरपर चाहिँ हुने विभिन्न रीतिरिवाज संस्कारहरूमा पनि ती बटुक भाइहरूले चाहिँ यहाँ जस्तो अब यो जनेपुरी भयो, त्यस्तै गरी यो कुशे औँसी भयो, नाक टाँस्ने बेला भयो होइन, त्योमा पनि समुदायमा पनि सहयोग गरिरहनु भएको छ। समुदायले पनि एकदम अब सहयोग गरिरहनु भएको छ, सबैजना खुसी हुनुहुन्छ। अनि समुदायमा कुनै पाठ पूजाहरू भयो भने पनि हाम्रो जुन बटुकहरू गएर गइरहनु भएको छ। योबाट चाहिँ एउटा संस्कृति जुन हाम्रो नेपालको संस्कृतिलाई जगेर्ना भएको छ, अत्यन्तै राम्रो छ। यहाँ बेला बेलामा धेरै भक्तजनहरू पनि आउनुहुन्छ होइन, अनि उहाँहरूले पनि विद्यालयलाई सहयोगहरू गरिरहनु भएको छ। अब हाम्रो चाहिँ के छ भने दुईवटा धार छ, एउटा अङ्ग्रेजी माध्यम छ र अर्को चाहिँ संस्कृत छ, दुईवटा धारहरू छ। त्यो हुँदाखेरि ऐच्छिक विषय लिएर पढ्नेहरूले संस्कृत लिइरहनु भएको छ र केही दुई चारजना बच्चाहरू चाहिँ आवासमा नबसिकन घरैबाट पनि बसेर पढिरहनु भएको छ। अत्यन्तै राम्रो छ। मैले त यो संस्कृतबाट त के पाएको छु भने बोली वचनमा पनि एकदमै राम्रो छ, स्पष्ट बोली वचनहरू होइन, अनुशासनका कुराहरू र कति कुराहरू त मैले उहाँहरूबाट पनि सिक्ने मौका पाएको छु कि होइन। अनि त्यो कुरा गर्दाखेरि मलाई त यो संस्कृत एकदम आनन्द लाग्छ, एकदमै राम्रो छ म्याम, धेरै राम्रो छ।
हजुर, अब जस्तो अब हजुरलाई त त्यस्तो भयो होइन, एकदम हजुरलाई त हेर्दाखेरि एकदमै आनन्द आयो, तर त्यहाँनिर संस्कृत पढ्ने विद्यार्थीहरूको अनुभव चाहिँ कस्तो छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ, अनि साथसाथै अङ्ग्रेजी के भन्छ संस्कृत पढ्न आउने छात्राहरूको सङ्ख्या कस्तो छ, अनि उहाँहरू आएर चाहिँ उहाँहरूको जुन हुन्छ नि त्यो दैनिक क्रियाकलापमा त परिवर्तन हजुरले आयो भन्नु नै भएको छ होइन, उहाँहरूको जुन परिवर्तन छ नि हो त्यो चाहिँ हजुरले चाहिँ कस्तो पाउनु भएको छ?
म्याम, मैले एकदमै राम्रो पाएको छु होइन, उहाँहरूको परिवर्तनमा एकदमै राम्रो। उहाँहरू त अब आउनुभयो, आएर संस्कृत सिक्ने बित्तिकै त उहाँहरूको त नामै परिवर्तन भयो, गुरु। उहाँहरूलाई नि हामीले पण्डित बाजे भन्छौँ कि होइन, त्यो नै ठुलो उपलब्धि हो नि हामीले होइन। अब ती बाबुहरूलाई चाहिँ पण्डित बाजे भनेर सम्मान गर्नु पनि ठुलो कुरा हो नि, सम्मानित सानैदेखि सम्मानित भइसक्नु भयो होइन। अनि उहाँहरूले बोलेका वचनहरू, उहाँले गरेका क्रियाकलापलाई त समाजले सम्मान गर्ने भयो नि त। त्यो कारणले गर्दाखेरि पनि त्यो एकदमै राम्रो छ र उहाँहरूमा धेरै परिवर्तन आएको छ। र सङ्ख्या कुरा गर्नुभयो, उहाँ अहिले चाहिँ हाम्रो 35 जना मात्रै हुनुहुन्छ, तर आवासमै बस्नुहुन्छ उहाँहरू र 2-3 जना चाहिँ घरबाट आउनुहुन्छ। संस्कृतबाट त एउटा समुदायलाई पनि चिनाएको छ कि नुवाकोटमा संस्कृत विद्यालय कहाँ छ भन्दाखेरि नुवाकोटको विद्युत देवीघाट 5 मा छ भन्दा यो देवीघाट समुदायको पनि त एउटा राम्रो परिचय भयो होइन। अनि अहिले चाहिँ हामीले वैशाख 1 गतेबाट चाहिँ हाम्रो यो समुदाय प्लस विद्यालय मिलेर चाहिँ हाम्रो यो यहाँ मन्दिर पनि छ र यहाँ दुईटा नदीको दोभान पनि छ होइन। अनि त्यहाँ चाहिँ हरेक दिन बेलुका साँझमा चाहिँ आरती हुन्छ कि समुदाय प्लस विद्यालय मिलेर चाहिँ हरेक दिन त्यहाँ आरती गरिन्छ, त्यसले पनि सबैलाई सन्तुष्टि दिन्छ होइन। म वास्तवमा त यहाँ संस्कृत विद्यालय हुनुले त समुदायकै परिचय प्लस विद्यालयको अघि बढ्ने मौका यी सबै कुराहरूमा राम्रो भएको छ। अब प्रार्थना गरिन्छ, हरेक दिन बिहानमा रुद्री पाठ लाइन्छ, शान्ति पाठ लाइन्छ होइन। त्यो शान्ति पाठले, त्यो रुद्री पाठले समुदायकै शान्ति भएको जस्तो चाहिँ मलाई एकदम लाग्छ नै म्याम। म चाहिँ एकदम आध्यात्मिक कुरामा विश्वास गर्छु।
हजुर, अब हजुरले भन्दै गर्दाखेरि अब गुरु भनिन्छ, उहाँहरूलाई गुरु भनेर सम्बोधन गरिन्छ भन्नुभयो होइन। अब यसमा चाहिँ कस्तो खालको जात जातिको चाहिँ आउनुहुन्छ त त्यो संस्कृत पढ्नको लागि म्याम?
अब अहिलेसम्म चाहिँ म्याम होइन, पहिलेदेखिको त्यो रीतिरिवाज भएर पनि होला होइन, अहिलेसम्म चाहिँ हाम्रो गुरुकुलमा चाहिँ ब्राह्मण मात्रै नै आउनु भएको छ कि अहिलेसम्म चाहिँ होइन, अहिलेसम्म चाहिँ त्यो छ। तर हामीले चाहिँ फेरि के भनेको छौँ भने यदि अरू जातको पनि आउनुहुन्छ भने उहाँहरूलाई पनि पढ्ने वातावरण चाहिँ हामी बनाउँछौँ, हामीले जातले के पनि छेक्दैन पढ्ने कुरालाई भनेको छौँ। तर आउन चाहिँ यस्तो पनि होला कि सबभन्दा ठुलो कुरा भनेको त समाज हो। भोलि त्यहाँ पढिसकेपछि समाजले चाहिँ कतिको रुचाउँछ भनेर पनि होला होइन। अब भनौँ न, अब नेवारले चाहिँ म आज पण्डित पढ्छु, संस्कृत पढ्छु भन्नु होला, पढ्न नि पाउनुभयो, विद्यालय त्यो एक्सेस पनि त्यही हो। तर भोलि समाजले चाहिँ उहाँलाई मन पराउनुहुन्छ कि पराउनुहुन्न, पत्याउनुहुन्छ कि हुन्न त, त्यो पनि त होला नि होइन। र हरेक व्यक्तिले त आफ्नो पछिको भविष्य पनि त सोच्नै पर्यो नि होइन। अनि त्यो अब भोलि भोलि बिस्तारै बिस्तारै होइन त्यो परिवर्तन हुँदै गएपछि सायद त्यो होला होइन। तर अहिलेसम्मको चाहिँ के छ भने ब्राह्मणै आउनु भएको छ, ब्राह्मणहरू बसेर पढाउनु भएको छ म्याम।
ए हस्, धेरै धेरै धन्यवाद म्याम। किनभने कतिपयलाई चाहिँ गएर पढ्ने इच्छा हुँदा हुँदै पनि बा हाम्रो लागि हो कि होइन भन्ने खालको पनि मनमा जिज्ञासा आउन सक्छ। त्यस कारणले चाहिँ मैले यो प्रश्न गरेको हो। मैले कुनै पनि जात जातिलाई अन्यथा चाहिँ भन्न खोजेको फेरि पनि होइन है। किनभने पढ्ने कुरा हो, ज्ञान लिने कुरा हो, यसमा त जात जातिको त कुरै आउँदैन। तर पनि कस्तो खालकोले चाहिँ पढ्दै हुनुहुँदो रहेछ भन्ने एउटा जिज्ञासा आएर मात्रै राखेको। हजुरहरूलाई पनि पढ्ने इच्छा छ भने एकदम मजाले गएर पढ्न सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ है त। अब परिवर्तन त सबै थोकमा आउँदैछ नि, हामीलाई किन नस्वीकार्ने र? मजाले स्वीकार्नुहुन्छ। हरेक क्षेत्रमा हरेक क्षेत्रका मान्छेहरू अहिले त गइरहनु भएको छ। त्यस कारणले पनि हामी एकदम मजाले गएर संस्कृत भाषा पढ्न सिक्न सक्छौँ। अब अघि हामीले महिलाको कुराहरू गऱ्यौँ होइन, अब शिक्षाको कुरा पनि गऱ्यौँ। अब हजुर चाहिँ आफ्नो कार्यालय र घरको जिम्मेवारीलाई कसरी सन्तुलन अथवा व्यवस्थापन गर्नुहुन्छ म्याम, के छ?
अब मेरो होइन म्याम, अब यो अब अहिले त म भनौँ न, म त अहिले घर मम्मी बुवासँग बसेको छु होइन। अब सबै कुरामा मैले म्यानेज त मैले गरिरहेको छु। तर मैले चाहिँ जुन यहाँसम्म आइपुग्दाखेरि चाहिँ होइन, हिजो विगतलाई फर्किँदाखेरि मैले कुनै पनि दिन मेरो करियरको कारणले गर्दाखेरि घरमा कुनै असुविधा मैले कहिले पनि बनाइनँ होइन। घरमा भएका द्वन्द्व हुन्छ, कहिले त द्वन्द्व पनि हुन्छ नि होइन, श्रीमान श्रीमती बिच पनि त कहिले द्वन्द्व हुन्छ होइन। अब त्यो द्वन्द्वलाई मैले कहिले पनि बाहिर मैले प्रस्फुटन गरिनँ, कहिले पनि मैले करियरमा मैले लगिनँ। मैले हुनसक्छ कुनै दिन म रातभरि रोएको पनि हुनसक्छ, तर रातभरि रोए पनि मैले विद्यालयमा गएर मैले हाँसेँ मैले पढाएको छु। जिन्दगी मेरो यति धेरै सङ्घर्ष, आज म यहाँसम्म आइपुग्न म त्यत्तिकै आएको होइन, त्यहाँ मैले धेरै सङ्घर्ष भोगेको छु, धेरै दुःख मैले काटेको छु। तर मलाई सधैँ के लाग्थ्यो भने दुःखपछि सुख आउँछ, अवश्य पनि आउँछ। यो दुःख किन मैले दुःख भोगिरहेको छु भन्दा मैले भोलि सुख पाउनुको लागि नै अहिले मैले दुःख भोगिरहेको छु, यो दुःख मैले गर्नै पर्छ, त्यो मैले सोच्थेँ। अघि पनि मैले एउटा ढुङ्गाको उदाहरण दिएँ। म पनि अहिले यहाँसम्म आउँदाखेरि त्यो खोलाबाट टिपेर ल्याएर टपक्क ल्याएर टिपेर ल्याएको पूजा गरेको ढुङ्गो होइन, म छिनोले हानेर नै बनेको मूर्ति बराबरको म हुँ, त्यो मैले भोगेको छु। त्यसैले करियरमा पनि मैले एकदमै राम्रोसँग व्यवस्थापन गरेको छु र परिवारलाई पनि मैले एकदमै व्यवस्थापन गरेको छु। यसमा म एकदम आफू सन्तुष्ट छु। सबभन्दा ठुलो कुरो भने आफूले आफूलाई जित्नु हो, मैले आफूले आफूलाई जितेको छु होइन। अहिले हाम्रो समाजमा भन्छ नि महिला पुरुष, म महिला र पुरुषमा कहिले पनि म भिन्न भन्दिनँ। म पुरुषभन्दा बढी, म महिलाभन्दा यस्तो यो मलाई मन पर्दैन। मलाई पुरुष पुरुष नै हो, महिला महिला नै हो। मैले पुरुषसँग जित्ने होइन, म आफैसँग जित्ने हो। महिलाले चाहिँ महिलालाई आफूलाई नै जित्न सक्ने क्षमता हुनुपर्छ, साहस हुनुपर्छ। महिलाको सौन्दर्यता भनेको नै महिलाको साहस हो, उसभित्र भएको एउटा गुण हो, त्यो मान्छु र त्यसरी नै म अघि बढिरहेको छु र म आफूले आफूलाई एकदम सन्तुष्ट छु। मैले सबै कुरा ब्यालेन्स गरेको छु म्याम।
वास्तवमा हाम्रो सुन्दरतालाई हामीले ध्यान दियौँ भने हामी हाम्रो जीवनमा साँच्चै नै अगाडि बढ्न सक्छौँ। कस्तो राम्रो व्याख्या गर्नुभएको छ महिलाको सुन्दरताको, उसको साहस, शालीनता नै छोरी मान्छेको सुन्दरता हो। वास्तवमा हामी पनि आज ऐना हेरौँ, कतै ममा पनि यो सुन्दरता छ कि अलिकति लुकेर पो बसेको छ कि, त्यसलाई उजागर गरौँ, कसैसँग तुलना नगरौँ। आज मात्रै म मलाई जित्छु, म मेरा कमजोरीलाई जित्छु भनेर आज अगाडि बढौँ। उहाँमा जुन साहस छ, हामीमा पनि पक्कै पनि त्यही साहस छ। तर हेरौँ त कता कता हाम्रो विश्वास डगमगिएको छ। फेरि पनि भन्दै गर्दाखेरि छोरी मान्छेको मात्रै हो कि क्या आजको कार्यक्रम भन्ने लाग्न सक्छ, पक्कै पनि त्यो होइन। आज हरेक आदरणीय बुबा, दाजु, भाइ, काका, मामा सबैजनाको, किनभने हामी सबैजना परिवार छोरी मान्छेको मात्रै होइन, हामी सबैजनाको परिवार हो। त्यसले गर्दाखेरि आफ्नो बहिनी, छोरी हैन, श्रीमतीलाई कस्तो गर्दा सजिलो हुन्छ, उनीहरूको चाहना के छ, त्यसमा मेरो चाहिँ कर्तव्य के छ त, मैले चाहिँ कसरी उसलाई सहयोग गर्न सक्छु, हामीले त्यो नजरले पनि हेऱ्यौँ भने पक्कै पनि हाम्रै परिवारबाट एउटा यति सुन्दर मूर्ति निस्किन्छ, यति सुन्दर वृक्ष निस्किन्छ, यति धेरै फल भएको यति सुगन्धित वृक्ष निस्किन्छ। हामीले नै त्यो त्यो रुख हामीभित्र छ, हाम्रो घरभित्र छ। त्यो फल आज हामीले मात्रै भेट्दैछौँ, भोग्दैछौँ। आज यहाँहरूको सहयोगले वास्तवमा त्यो फल सम्पूर्ण जगतले भेट्न सक्छ, महसुस गर्न सक्छ। त्यसमा तपाईँको पनि त्यति नै उत्तरदायी भूमिका रहनेछ। मलाई विश्वास छ हाम्रो यो कार्यक्रम आजको बसाइबाट यहाँहरूले यति धेरै उत्प्रेरणा पाउनु भएको छ कि हाम्रो हरेकको घर घरमा रहेको त्यो प्रतिभालाई अब प्रस्फुटन गर्न यहाँले पनि मद्दत गर्नुहुनेछ। यही अपेक्षा गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब जस्तो कस्तो रमाइलो हुँदैछ आजको गफ गाफ म्यामसँग, एकदम है रमाइलो लागिरहेको छ, एकदमै खुसी लाग्दैछ म्याम मलाई पनि। अब हजुरको अलिकति परिवारको बारेमा, हजुरको छोराछोरीहरू कस्तो के हुनुहुन्छ उनीहरूको बारेमा अलिकति भनिदिनुहोस् न है।
अब मैले भन्नै पर्दाखेरि मेरो विवाह मेरो 15 वर्षमा भयो। एसई आउनको लागि मेरो 18 दिन बाँकी थियो हैन। त्यतिखेर हुन त मेरो भागी बिहा पनि होइन, माघी बिहा पनि होइन कि, तर इन्टरकास्ट म्यारेज हो। के हो भने पत्र त्यतिखेरको समाज सबभन्दा ठुलो कुरो म समाज मान्छु होइन। त्यतिखेर मेरो जुन हस्बेन्डले मलाई जुन पत्र पठाउनु भएको थियो, पत्रको आधारमा मलाई मेरो बुवा मम्मीले टिका लगाइदिनु भयो कि होइन त्यतिखेर होइन। अनि त्यतिखेरको स्ट्रगल त्यो किन मेरो मम्मी बुवाले किन टिका लगाइदिनु भने समाज, किनकि मेरो छोरीको त लभ रहेछ, यो समाजले के भन्ला भने समाजको डरले नै मलाई टिका लगाइदिनु भएको। त्यो दिनबाट मेरो स्ट्रगल, मेरो जिन्दगीको स्ट्रगल मेरो त्यो दिनबाट सुरु भएको हो होइन। एउटा इन्टरकास्ट म्यारेज हुने बित्तिकै होइन मेरो हस्बेन्ड चाहिँ ब्राह्मण हुनुहुन्छ कि, त्यतिखेर घर परिवारसँग जुन स्ट्रगल होइन, तर अहिले यति धेरै माया गर्नुहुन्छ कि मलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ कि मेरो उता घर परिवारले सधैँ धेरै माया गर्नुहुन्छ होइन। तर त्यतिखेर उहाँहरूले पनि त समाजसँग स्ट्रगल गर्नुपर्ने थियो नि त, सबभन्दा ठुलो कुरो समाज हो कि। म त्यही भन्छु, हरेक कुरामा चाहिँ सबैभन्दा ठुलो कुरा नै समाज रहेछ। र हामीले 100वटा काम राम्रो गऱ्यौँ तर एउटा गल्ती गऱ्यौँ भने समाज त्यो गल्तीमा पछि लाग्छ नै होइन। त्यसले गर्दाखेरि त्यहाँबाट मेरो जुन यो स्ट्रगल गर्ने ऊ बित्दै गयो बित्दै गयो होइन। धेरै स्ट्रगलहरू गरियो जीवनमा, दुःख पनि भोगेँ सुख पनि भोगेँ होइन, अहोरात्र खटिएँ पनि होइन। अब मेरो नानी, एउटा नानी अस्ट्रेलिया छ, एउटा नानी मसँगै छ, अहिले 8 वर्षको भयो एउटा नानी, अहिले 3 क्लासमा पढ्दैछ। मेरो हस्बेन्ड अहिले हुनुहुन्न। उहाँलाई चाहिँ कस्तो भयो भने बिमारी हुनुभयो होइन, र किडनीको प्रब्लम भयो। अलिकति मैले अब यहाँ भन्नै पर्दाखेरि चाहिँ होइन, अलिकति ड्रिङ्क्स गर्नुहुन्थ्यो, मैले झुकाउने कुरा पनि होइन होइन, ड्रिङ्क्स गर्नुहुन्थ्यो। उहाँलाई सुधार्नको लागि मैले धेरै प्रयास गरेँ, धेरै प्रयास गरेँ। मैले सुधार केन्द्रमा समेत मैले लिएर गएँ। पहिला त उहाँको जब थियो, जब छुटाएर होइन सुधार केन्द्रमा पनि लगेँ। तर कस्तो भइदियो भने सुगर भइदियो।
हामी भर्चुअली माध्यमबाट जोडिएको हुनाले अलिकति नेटको समस्या आए जस्तो छ, यहाँहरूले बुझ्नुहुन्छ हाम्रो समस्या कस्तो छ भनेर। ठिकै छ, हामी उहाँको कुरा सुन्दै थियौँ, उहाँको एकदमै प्रेरणादायी कुरा छ। वास्तवमा त्यत्तिकै हामीले जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ। वास्तवमा एउटा मूर्ति त्यत्तिकै पुज्न योग्य बन्दैन, उसले धेरै चोटहरू सहनुपर्छ। आज हाम्रो आदरणीय मन्जु म्यामको कुराबाट हामीले यही अनुभूति गरेका छौँ। वास्तवमा धेरै चोटहरू खपेर सहेर उहाँले आज यो स्थानमा पुग्नु भएको छ। उहाँको जीवन नै एकदमै अनुकरणीय छ। उहाँको जीवन एकदमै अनुकरणीय छ। आज हामीले त्यो महसुस गरेका छौँ। अब हजुर हेर्दै हुनुहुन्छ विराट टेलिभिजन। विराट टेलिभिजनमा सम्भावनाका द्वारहरू कार्यक्रम यहाँहरूले धेरै अगाडिदेखि हेर्दै आइरहनु भएको छ। विशेष कारणले गर्दा हाम्रो युट्युब च्यानल डिलिट भएको हुनाले फेरि हामीले नयाँ एउटा युट्युब च्यानल विराट टेलिभिजनको तयार पारेर यहाँहरूमाझ ल्याएका छौँ। मलाई विश्वास छ यहाँहरूले त्यो च्यानल सब्सक्राइब गरेर त्यहाँबाट भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले विभिन्न विधाबाट प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको ज्ञान अनुभव साटासाट गर्ने गर्छौँ, ताकि हामीलाई अगाडि हाम्रो जीवनमा अगाडि बढ्नको लागि एकदमै प्रेरणा मिलोस्। अहिलेसम्म हामीले जति पनि प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएका छौँ त्यहाँबाट यहाँहरूको प्रतिक्रिया एकदमै राम्रो छ। त्यो प्रति यहाँहरूको त्यो सकारात्मक जुन ऊर्जा छ, जुन प्रतिक्रिया छ, त्यसको लागि म मेरो व्यक्तिगत तर्फ र हाम्रो विराट टेलिभिजनको तर्फबाट एकदमै अनुग्रहित छौँ। धेरै धेरै धन्यवाद। यहाँहरूको प्रेम, यहाँहरूको सद्भाव सधैँ यसरी नै प्राप्त गरिरहने आशा गर्दछौँ। हामी एकछिन 2 मिनटको ब्रेकपछि हामी फेरि पुनः जोडिनेछौँ। एकैछिन छोटो विश्राम है त। ठिक छ, हामी फेरि जोइन भइसकेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रममा। आज अलिकति प्राविधिक गडबडी भएको कारणले गर्दा अलिकति बिचमा हामी फेरि जोइन भएका छौँ। मलाई विश्वास छ यो जुन गडबडी भयो त्यसप्रति यहाँहरूले सहजताका साथ स्वीकार गर्नुहुन्छ भनेर। म्याम, हामी फेरि जोडिसकेका छौँ, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। हजुर हजुर भन्दै हुनुहुन्थ्यो, कन्टिन्यू गर्नुहोस् प्लिज।
अहिले चाहिँ म्याम होइन, मेरो नानी चाहिँ उता अस्ट्रेलिया छ, सानो नानी चाहिँ मसँगै छ। हजुर, अब अहिले चाहिँ म घर मेरो टाढा भएकोले गर्दाखेरि चाहिँ म माइती घरमै बसेर काम गरिरहेको छु। बेला बेलामा घर जान्छु, घरबाट एकदमै धेरै माया पाएको छु। मलाई घर जाँदाखेरि त माइती गएको जस्तो हुन्छ, धेरै नै माया पाएको छु।
हस् हस्,
Thank you ma'am. कहाँसम्म पुगेको थियो, ठ्याक्कै काटियो।
हजुर हजुर, ठिक छ म्याम। अनि जे होस्, अब वास्तवमा जुन मूर्तिलाई चाहिँ मजाले एउटा चोट नखपिकन मूर्ति तयार हुँदैन, वास्तवमा त्यो चाहिँ सार्थकता हजुरको जीवनबाट हामीले महसुस गरेका छौँ। वास्तवमा आजको यो बसाइबाट हरेक हाम्रो हरेक कुनै पनि ऊ होइन के, लिङ्ग होइन के, सबैजना मानव जातिलाई नै आजको यो बसाइबाट धेरै प्रेरणा मिलेको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यहाँहरूलाई कस्तो अनुभूति हुँदैछ यहाँहरूले कमेन्ट मार्फत हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। अब जस्तो म्याम, अब हामी कुरा अगाडि बढाउँछौँ। अब जस्तो संस्कृत भाषा किन पढ्ने, संस्कृत पढ्न र सिक्न चाहनेहरूको लागि चाहिँ हजुरको के छ सन्देश, भनिदिनुहोस् न है।
संस्कृत त हाम्रो अब नेपालीहरूको त होइन राम्रो संस्कारको विकास हुने कुरा भयो। यसबाट नैतिक ज्ञानदेखि लिएर अरू कुराहरू धेरै कुराहरू अब अहिले त जस्तो कि अमेरिकामा त संस्कृत राखियो भनेर जुन हामीले सुनिरहेको छौँ भने झन् हामी त नेपाली होइन, हाम्रो यो उद्गम भाषा नै संस्कृत भएकोले गर्दाखेरि त यो सिक्नु सिकाउनु अत्यन्तै धेरै राम्रो कुराहरू छ। यसमा त धेरै कुराहरू छ। अब भोलि भनौँ न साइन्स नै पढ्ने विद्यार्थीहरूको लागि पनि यो संस्कृत पढ्नु भएको छ भने उहाँलाई चाहिँ धेरै कुरामा सहज हुन्छ जस्तो मलाई लाग्छ। त्यसै संस्कृत त एकदमै राम्रो छ, सबैको लागि राम्रो छ। मैले भन्नुपर्दा संस्कृत यति राम्रो अरू कुनै पनि लाग्दैन मलाई विषयमा नै
है। अब संस्कृत भाषा एकदमै प्यारो विषय, हाम्रो जुन जननी, शब्दको जननी नै संस्कृत भाषा भएको हुनाले चाहिँ सबैजनाले आएर संस्कृत भाषा पढ्न अथवा सिक्न सक्नुहुन्छ। न यसमा कुनै उमेर समूहले छेक्छ, न कुनै जात जातिले, न कुनै केहीले पनि। अब हामीले बस्ने ओर्ने सबै सुविधा पनि हाम्रो स्कुलमा छ, यहाँ हामी गएर पढ्न सक्छौँ हैन। यहाँहरूले धेरै कुराहरू संस्कृतको पनि भाषाको पनि बुझिसक्नु भएको छ, स्कुलको बारेमा पनि बुझिसक्नु भएको छ, म्यामको पर्सनल लाइफको बारेमा पनि बुझिसक्नु भएको छ र उहाँले दिनुभएको जुन सन्देश छ हाम्रो जीवनको लागि एउटा महिलाको परिचय जुन दिनुभएको छ, मलाई आजको कार्यक्रममा चाहिँ त्यो एकदमै प्यारो, एकदमै प्यारो लागेको छ। हामीले पनि एकचोटि चाहिँ त्यो नजरले आफूलाई हेर्न एकदमै आवश्यक छ। म्याम, आज अलिकति नेटको पनि अलिकति समस्या भइरहेको छ, सायद केही समस्या आएको छ, त्यसले गर्दाखेरि कार्यक्रममा आउनुभयो, एकदमै धेरै अनुग्रहित छौँ। धेरै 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 धन्यवाद दिँदै अन्तिममा हजुरको जस्तो मैले सोध्न छुटाएको हजुरलाई भन्नै पर्ने कुरा केही छ भने हामी माझ राखिदिनुहोस् न है।
Thank you ma'am. यहाँसम्म जुन हजुरले
आज एकदमै नेटको समस्या परेकोले गर्दाखेरि उहाँको आवाज नै आइरहेको छैन। मलाई विश्वास छ यहाँले हाम्रो यो समस्या बुझ्नुहुन्छ भनेर। म्याम फेरि भन्नुहोस् न है, अघि अड्केर केही पनि सुनिएन।
हजुर म्याम। हजुर म्याम,
आवाजै आएन अघि अड्केर।
ए म्यामले प्रश्न सोध्नु भएको थियो फेरि?
हजुर, कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद म्याम भनेको। अनि अन्तिममा जस्तो मैले सोध्न छुटाएको हजुरले भन्नै पर्ने कुराहरू केही छन् भने राखिदिनुहोस् न है।
खासै त्यस्तो छुटेको त केही पनि छैन जस्तो लाग्छ मलाई पनि, होइन म्याम?
हजुर।
अब मलाई आजको जुन यो कार्यक्रममा हजुरले बोलाउनु भयो, यो मौका दिनुभयो होइन, सबैसँग जुन आज बोल्ने मौका पाएँ नि त होइन, परिचय हुने मौका पाएँ, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विराट टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म्याम। Thank you ma'am.
धेरै धेरै धन्यवाद म्याम। वास्तवमा आज जुन हजुरका जुन एकदमै शुद्ध बाणीहरू छन्, ती बाणीहरूले चाहिँ हामी प्रत्येकको मनमा घर गरेर बस्ने छ कि वास्तवमा हामीले आफ्नो करियर र आफ्नो गृहस्थ जीवनलाई सँगसँगै लिएर अगाडि बढ्न सक्छौँ। महिला भनेको सहनशीलताको प्रतिमूर्ति हो, उसको सुन्दरता भनेकै सहनशीलता, शालीनता, धैर्यता हो, होइन? यस्तै अनि छोरी मान्छे महिला भनेको चाहिँ एउटा एकदमै सुन्दर वृक्ष हो, जसमा चाहिँ सुगन्धित फुलहरू छन्, फलहरू छन्, एकदमै स्वादिष्ट फलहरू छन्। वास्तवमा हामीमा पनि त्यो क्षमता छ, हामीले पनि केही गर्न सक्छौँ। जुन ढुङ्गाले बढी चोट सहन सक्छ, वास्तवमा मन्दिरमा पुज्न योग्य त्यही मूर्ति बन्छ। हामीमा पनि त्यो सहन सक्ने क्षमता छ भने हामी पनि पुज्न योग्य बन्छौँ। आज म्यामका यी बाणीहरूले हाम्रो जीवनमा साँच्चै नै नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जाँगर थपिएको छ। यी सबका लागि धेरै धेरै धन्यवाद भन्दै आज नेटको जुन समस्या आयो त्यसका लागि पनि क्षमा चाहन्छौँ हामी। हाम्रो तर्फबाट केही कमी कमजोरी रह्यो भने यहाँहरूले ती कमी कमजोरीलाई मनमा लिनुहुन्न भन्ने अपेक्षा गर्दै फेरि अर्को हप्ता प्रबुद्ध व्यक्तित्वलाई साथमा लिएर आएर उहाँहरूको ज्ञान अनुभव साटासाट गर्ने गर्छौँ। र अर्को कुरा, कोही हाम्रो म्याम एकदमै टाढाबाट हामीसँग जोडिनु भएको छ। हामीले हाम्रो यही छेउछाउको जो पनि प्रबुद्ध व्यक्तित्वहरूलाई हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अगाडि आम्ने सामने आएर पनि कुराकानी गर्ने त्यो पनि व्यवस्था मिलाउँछौँ, ताकि बिचमा कुनै पनि नेटवर्कको प्रब्लम नआओस् भनेर त्यो छिट्टै व्यवस्था हामी मिलाउनेछौँ। तर टाढा टाढाबाट जो पाहुनाहरू ल्याउनेछौँ उहाँहरूसँग चाहिँ हामी यसरी नै यही मेसेन्जरको माध्यमबाट चाहिँ जोडिनेछौँ भन्दै त्योबाट आउन गएको जुन समस्या छ त्योलाई क्षमा माग्दै आजको यस बसाइबाट म पनि बिदा माग्छु। हस्त, धन्यवाद, नमस्कार।
Thank you ma'am.
Thank you ma'am, नमस्कार।
सीताहरू हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरू।